ओके साथीहरू सबैजनालाई नमस्कार, म सुरज चन्द। साथीहरू तपाईहरुको लागि मैले अस्ति नै भनेको थिएँ, म मलेसियामा बस्ने नेपाली दाजुभाइहरूसँग चाहिँ कुराकानी गरेर मलेसियाको वास्तविकता के हो त त्यो विषयमा चाहिँ तपाईँलाई चाहिँ म भिडियो ल्याएर आउनेछु भनेर भनेको थिएँ। र आज ठ्याक्कै मैले एकजना मेरो 80 नजिकको मित्र चाहिँ भेटेको छु, उहाँको पनि छुट्टी रहेछ र उहाँलाई मैले टाढादेखि बोलाएको छु र आज उहाँसँग चाहिँ म उहाँ कुराकानी गर्न गइराखेको छु र उहाँ मलेसियामा केही समयदेखि बसिराख्नु भएको छ र उहाँले अहिलेसम्म मलेसियामा चाहिँ के कस्तो अनुभव लिनुभएको छ त्यो विषयमा म उहाँसँग कुराकानी गर्न गइराखेको छु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र म उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। सर तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते, तपाईँको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
आफ्नो परिचय दिइदिनुहोस् न सर्टकटमा।
मेरो नाम तुलसीराम सुनार,
तपाईँको घर चाहिँ कुन ठाउँ पर्यो नेपाल?
मेरो दाङ जिल्ला।
ए दाङ जिल्लादेखि हो। कहिलेदेखि तपाईँ मलेसियामा हुनुहुन्छ सर?
विगत 2 वर्ष।
2 वर्षदेखि भन्नाले 2022 देखि यानि कि होइन?
हजुर,
ए तपाईँ यहाँ चाहिँ कुन ठाउँमा यहाँ काम गर्ने, पेनाङमै हो है?
पिनाङको यो जलानटेङ्गा।
ए जलानतेङ्गामै हो। तपाईँ मलेसिया आउनुभन्दा पहिला कुनै अन्य देशमा पनि बसेर आउनुभएको छ?
हजुर, म पहिला कुवेत
ए कुवेत बसेर आउनुभएको हो। कुवेतमा कति बस्नुभयो?
समथिङ 8 वर्ष जति बस्यो होला।
अब सुरुमा तपाईँसँग कुरा गरौँ, तपाईँ कुवेतमा पनि बसेर आउनुभएको छ, मलेसियामा पनि बस्नुभएको छ, तपाईँलाई चाहिँ यो दुइटै देशमा चाहिँ के इक्वालिटी लाग्यो या के फरक के देख्नुभयो तपाईँले चाहिँ?
खासै फरक त्यस्तो केही छैन, फरक उस्तै उस्तै हो, दुइटै इस्लामिक देश हुन् होइन, दुइटै मुस्लिम धर्मावलम्बीहरूको बसोबास छ।
हजुर हजुर।
सो अब हामी एज एउटा वर्करलाई फरक भन्ने हो भने अलिकति फ्रिडम मलेसियामा छ। कुवेतमा भन्दा
काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? यहाँनिरको राम्रो काम छ कि तपाईँ उता पहिला उताको कुवेतको राम्रो?
कामको कुरा गर्नुहुन्छ भने काम चाहिँ कस्तो छ भनेपछि अब उता चाहिँ सायद अब त्यो म अब त्यस्तो कम्पनीमा परेको भएर पनि हुनसक्छ सर होइन।
हजुर
सो म चाहिँ उता कन्स्ट्रक्सन लाइनमा थिएँ, जसको कारण अलिकति हामीलाई फ्रिडम थियो काममा चाहिँ है।
हजुर
यता फेरि के छ भने चाहिँ अलिकति हार्ड काम हुन्छ, किनकि हामी यहाँ त सबै म्यानेजमेन्ट चाइनिजकै छ नि त।
हजुर।
त्यो चाइनिज बसोबासीहरूको भएको हुनाले यहाँको काम चाइनिजहरूको अलिकति हार्ड नै हुन्छ। सो अलि उनको नजरमा काम गर्ने भएको भएर समथिङ हामीले 12 घन्टा ड्युटी भयो भने इभन 12 घन्टै काम गर्नुपर्ने हुन्छ। त्यो भएको भएर उताको भन्दा अलि हार्डै छ।
कुवेतको भन्दा यहाँ हार्ड छ भन्नुपर्छ तपाईँको कम्पनीमा चाहिँ।
हजुर, एकदम
अरू कम्पनीको साथीहरूसँग पनि तपाईँको भेट हुन्छ होला, धेरै छन् यहाँनिर होइन?
एकदम।
अहिले पछिल्लो समय त अब मलेसिया त अहिले तत्काल त बन्द नै छ, तर अर्को महिनादेखि सेप्टेम्बर 1 देखि खुल्ने पनि भनिरहेका छन् होइन? धेरै नेपालीहरू चाहिँ आउन पनि खोजिरहेका छन्, मैले देखिरहेको हुन्छु युट्युबमा तपाईँको कमेन्ट गरिरहेको देखिरहेको हुन्छु, तपाईँ टिकटक भिडियो पनि गरिरहेको देखिरहेको हुन्छु, फेसबुक पनि गरिरहेको हुन्छु। तर त्यो आउने नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मलेसियामा आउनुहोस् ठिकै छ भन्न चाहनुहुन्छ या मलेसिया ठिक?
लागि तपाईँलाई धन्यवाद। प्रश्न एकदमै तपाईँको राम्रो छ र तपाईँको प्रश्न छ, अब नयाँ आउने साथीहरूले मलेसियामा आउँदा के कस्तो कम्पनीमा आउने अथवा कस्तो ए आउँदा बेटर छ।
हजुर आउँदा राम्रो भयो, मलेसिया ठिक छ छैन त?
अब हाम्रो नेपालको अहिलेको वर्तमान अवस्था हेर्ने हो भने नेपाल दिन प्रतिदिन खस्किरहेको अवस्था छ नि त। त्यो भएको भएर दैनिकी नेपालदेखि 8 देखि 10 हजार युवाहरूले एयरपोर्टको बाटो हुँदै देश छोड्ने अवस्था छ।
छ
त्यो भएको भएर यदि कोही कसैलाई मलेसिया आउनै छ, यदि नेपाल छोडेर अरू देशमा जाने विचार छ भने मलेसिया आउनुहोस्। तर मलेसिया आउनुभन्दा पहिला म कुन कम्पनीमा आइरहेको छु, मेरो कम्पनी विगत कति वर्षदेखि चलिरहेको कम्पनी छ, मेरो कम्पनीमा पहिला कति नेपालीहरूले काम गरेको थिए भने उसको ब्याकग्राउन्ड त अहिले हामीसँग सबैसँग स्मार्टफोन छ, जसको कारण हामीले मजाले हेर्न सक्छौँ नि त।
छ
त्यो भएको भएर पहिला जानकारी लिनुहोस्, इन्क्वायरी गर्नुहोस् अनि मलेसिया आउनुहोस्। अब तपाईँ यत्तिकै अब नबुझिकन आउनुभयो या कुनै गलत कम्पनीको हात लाग्नुभयो या कुनै सप्लाई कम्पनीहरूमा पर्नुभयो, जुन कम्पनी एउटा राम्रोसँग होइन उसले आफ्नो वर्करहरूको बारेमा सोच्दैन, वर्करहरूको समस्यालाई बुझ्दैन भने त्यो कम्पनीमा आउनुभयो भने जहाँसम्म फस्ने चान्स बढी हुन्छ।
एकदम
तपाईँले भने जस्तो पैसाहरू पनि पाउनु हुँदैन, सेवा सुविधाहरू पनि हुँदैन।
ओके। जे भए पनि साथीहरू तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ भने एउटा कम्पनीको ब्याकग्राउन्ड राम्रोसँग बुझ्नुहोस्, कति वर्षदेखि मलेसियामा चलिरहेको छ, त्यसमा चाहिँ पहिला पनि कुनै नेपालीहरूले काम गरेर जानुभएको छ कि छैन, त्यसको वास्तविक के छ त, त्यहाँनिर कमाइ कस्तो छ के छ होइन, ड्युटी कति घन्टा दिइरहेको छ, त्यो कुराहरू बुझ्नु एकदमै जरुरी छ भन्ने कुराहरू उहाँले चाहिँ बताउनु भएको छ। भने मलेसिया चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने खराब चाहिँ छैन है, बुझेर आउनुभयो भने बेस्ट छ भन्ने कुराहरू गरिराख्नु भएको छ। र अर्को कुरा के छ भने सर यहाँनिर भनेको धेरै नेपालीहरूले चाहिँ मलेसियाको इन्भाइरोमेन्ट कस्तो छ, नेपालको जस्तै छ या अन्य देशको जस्तो छ, हामीले त्यहाँनिर आएर चाहिँ बस्न सक्छौँ या सक्दैनौँ भन्ने कुराहरू पनि सोधिराख्नुहुन्छ। के कस्तो लाग्छ तपाईँलाई चाहिँ 2 वर्षको एक्सपिरियन्स, यहाँको वातावरण, यहाँको मौसम?
वातावरणको बारेमा कुनै डाउट छैन, वातावरण एकदमै राम्रो छ यहाँको। मौसमको कुरा गर्ने हो भने जाडो कहिले हुँदैन जहाँ अहिले हामी छौँ होइन। पेनाङ जिल्ला भनेपछि पेनाङ जिल्लामा मैले आफैले पनि 2 वर्षको अनुभवमा जाडो भन्ने कस्तो हुन्छ I don't know होइन, त्यो मलाई पनि थाहा छैन।
एकदम।
सो त्यो भएको भएर गर्मी पनि त्यति हाई छैन, सम 1-2 महिना जस्तो हुन्छ, तर त्यो हामीले मजाले एडजस्ट गर्छौँ।
एकदम।
र नर्मल छ, सधैँभरि हरियाली हो मौसम होइन, कुनै पनि रुखहरू सुकेर खराङ्गै भएको हामी देख्दैनौँ। जस्तो हाम्रो नेपालको चैतदेखि वैशाखको महिनामा एउटा हुन्छ नि त्यो उजाड टाइपको, त्यस्तो हामी देख्दैनौँ, सधैँभरि हरियाली हो। अहिले पानी अलिक कम भइरहेछ, पहिला हामी आउँदा साल चाहिँ लगभग लगभग कन्टिन्यू पानी दैनिकी परिरहेको हुन्थ्यो, सायद यो वर्ष पनि अब पर्ला, पानी परिरहन्छ।
पर्छ।
मौसमको बारेमा कुनै त्यस्तो समस्या छैन, एकदमै ठिक छ।
मौसम एकदमै ठिक छ साथीहरू। यहाँनिर उहाँले भनिसक्नुभयो, उहाँ 2 वर्षदेखि यहाँ हुनुहुन्छ र उहाँ सुरुमा आउँदाखेरि चाहिँ वर्षा भइरहेको हुन्थ्यो डेली, जसो हप्तामा 2-3 चोटि भइरहन्थ्यो र अहिले तत्काल चाहिँ अलिकति त्यसको ग्यापिङ चाहिँ भइरहेको छ, तर अहिलेसम्म चाहिँ एकदमै इन्भाइरोमेन्ट चाहिँ एकदम बेस्ट छ, तपाईँ आउँदाखेरि चाहिँ राम्रो छ भनिसक्नुभयो उहाँले। अब अर्को कुरा के हो भने धेरै साथीहरूले चाहिँ मलेसियामा चाहिँ 1800 बेसिक भइसक्यो भनेर खुसियाली पनि मनाएको अवस्था छ। धेरै नेपालीहरू त 4-5 लाख रुपियाँ लगानी लगाएर यहाँ आइरहेको अवस्था पनि देखिन्छ र अझै पनि आउने साथीहरू पनि त्यही गर्छ। अहिलेसम्म स्यालेरी कति थाप्नु भएको छ, तपाईँको बेसिक कति छ, 8 घन्टाको कति छ, ओटी चलिरहेको छ कि छैन कम्पनीमा होइन, के कसो छ त्यसको ग्यापिङ चाहिँ र तपाईँको कम्पनी र अन्य कम्पनीमा के कस्तो तपाईँले के देख्नु भएको छ त्यो सबै जानकारी भनिदिनुहोस् न एकचोटि।
सेलरी अब यस्तो सेलरी म पनि 1500 बेसिकै भनेर 2.5 लाख रुपियाँ तिरेर आएको हो होइन, जुन कुरा कुनै डाउट छैन होइन, 1500 बेसिकमा आएको। तर हाम्रो चाहिँ के छ भनेपछि कन्टिन्यू हाम्रो 12 घन्टा काम चलिरहेछ, 8 घन्टा त अब हाम्रो नर्मली गर्नै पऱ्यो होइन, आइडल दिनु पऱ्यो कम्पनीलाई, प्लस 4 घन्टा गर्ने बेला अब फेरि त्यसमा यस्तो छ, अब म डाइरेक्ट कम्पनीमा नभए पनि म सप्लाई कम्पनीमा हो, तर सप्लाई कम्पनी भए पनि सप्लाई कम्पनीले त्यस्तो नराम्रो टाइममा सेलेरी नदिने त्यस्तो छैन।
एकदम पर्यो।
समथिङ 25देखि 2600 हाम्रो एभ्री मन्थ आइरहेको हुन्छ।
जे भए उहाँको कम्पनी चाहिँ एकदम चलिरहेको छ भन्नु पऱ्यो। तपाईँको 12 घन्टा ड्युटी चलिरहेको छ, 26 दिन ड्युटी चलिरहेको छ र 1-2 दिन फाल्तु पनि ओटी भइरहेको छ, यानि कि पब्लिक होलिडे पनि मिलिरहेको छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ र उहाँको कम्पनीमा 25देखि 3000सम्म स्यालेरी थापिराख्नु भएको छ।
यस,
तपाईँको कम्पनीको नाम चाहिँ के के भन्छ त्यहाँनिर,
हाम्रो कम्पनी चाहिँ बोल्ट,
के भन्छ? लोन्ड्रीमा काम गर्नुहुन्छ उहाँले चाहिँ, बुझिसक्नुहुन्छ तपाईँहरू।
यस, पिनाङ लन्ड्री। यस्तो हाम्रो कुनै कामको फिक्स हुँदैन, तर म चाहिँ 2 वर्षदेखि एउटै कम्पनीमा आबद्ध छु। एक्चुअली हाम्रो जो मेन कम्पनी जसले हामीलाई मलेसिया भित्रायो, ऊ कम्पनीले अन्य कम्पनीहरूलाई मान्छे दिने गर्छ।
उहाँ चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, यसको मतलब चाहिँ।
कन्ट्र्याक्टमा
साथीहरू तपाईँले सुनिसक्नुभयो, उहाँले काम गर्ने कम्पनीमा चाहिँ उहाँले 2500देखि 3000सम्म स्यालेरी थाप्नुहुन्छ, यानि कि उहाँको चाहिँ दिनमा 12 घन्टा ड्युटी चलिरहेको छ र ओटी पनि उहाँले पाइराख्नु भएको छ। र तपाईँ यदि नयाँ कम्पनीमा आउनुहुन्छ भने त्यो कम्पनीमा तपाईँले पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ, किनकि भाग्यको खेल हो होइन।
दिन पनि
त्यसकारण साथीहरू तपाईँहरू चाहिँ मलेसिया आउँदाखेरि कुनै पनि समस्या छैन, आउँदा हुन्छ। र अब अर्को कुरा के छ भने मलेसियामा आउने साथीहरू प्रायः जसो त्यति धेरै पैसा पनि कमाउन सक्नुहुन्न, मलेसियामै 8-10 वर्ष बस्नुहुन्छ, किन बस्नुहुन्छ, किन हराउनुहुन्छ भन्ने कुराहरू पनि छ। र त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ सर? खास गरेर नेपालीहरूले किन यहाँ पैसा कमाउन सकिरहेको छैन धेरै जसो नेपालीहरूले चाहिँ?
त्यस्तो पैसा चाहिँ कमाउन सकिरहेको हुन्छ, तर पैसा चाहिँ नबचाइरहेको मात्रै अवस्था हो।
हजुर, पैसा नबचाउनुको मुख्य कारण चाहिँ के हुनसक्छ?
मैले पनि यो 2 वर्षको अवधिमा मैले आफ्नो नेपालीहरूलाई हेर्दा कतिपय नेपालीहरू तपाईँको दैनिकी होइन, कतिपय नेपालीहरू दैनिकी तपाईँको हाफदेखि एक बोतल भन्छ जसलाई होइन, यहाँ त अब रक्सी त लिगल छ नि त, जस्तो अब अन्य अरब कन्ट्रीहरूमा पाए तापनि इलिगल हिसाबमा खानुपर्ने अवस्था छ भने मलेसियामा रक्सीहरू लिगल छ।
हजुर, उता हेर्नु है। हल्का यता आउनु।
जसको कारण प्रायः नेपालीहरूलाई के छ भने उनीहरूको एउटा ह्याबिट बनिसकेको छ, दैनिकी दैनिकी उनीहरूले हाफदेखि एक बोतल खाने, अनि अब हाफदेखि एक बोतल रक्सी खाए जो 30-40 रुपियाँ डेली फाल्यो भने त अनि त्यसमा सितन पनि चाहिने हुन्छ, अनि सितन चाहिएपछि अन्य सामग्री सलादहरू चाहिए, सलाडहरू, ग्रिन सलाडहरू चाहिने बेला त पैसा सकिन्छ, अनि महिना त पुग्छ, पैसा त आउँछ, तर अब जो आफूले खर्च गरेछ महिनाभरि त्यो पैसा त्यो ठाउँ ठाउँमा तिर्ने बेला आफू चाहिँ जिरो अवस्था हुन्छ।
दैनिक होइन, सकिन्छ।
त्यो भएको भएर नेपालीहरू मलाई लाग्छ जहाँसम्म है 8देखि 10 वर्ष मान्छेले बिताएको अवस्था छ। अनि अर्को कुरा हावापानीकोले पनि यसलाई के गर्छ भने चाहिँ म तपाईँलाई अलिकति म तपाईँलाई क्लियर गराउँछु।
यता यता हेरौँ है, यता हेरौँ।
जस्तो म आफैलाई पनि यो 2 वर्षको अवधिमा हुन्छ घरको याद आउँछ, आज हामी एउटा मानव जाति भइसकेपछि हामीलाई फिलिङ हुन्छ नि त, बुढीको याद आउँछ, आमा बुवाको याद आउँछ, बच्चा बच्चीको याद आउँछ। तर अन्य कन्ट्रीहरूमा भन्दा मलेसियामा कसरी कन्ट्रोल गर्न सकिन्छ भने तपाईँको यहाँको जो मौसम छ नि, मौसम के जस्तो अन्य ठाउँहरूमा के हुन्छ, जाडो हुन्छ, गर्मी हुन्छ होइन, ओ my God म त्यो जाडोमा आएको थिएँ, अहिले मलाई यो साल लागिसक्यो, म अहिलेसम्म घर गइसकेको छैन। यहाँ यस्तो छैन। जस्तो म 2 वर्ष पहिला आउन जस्तो थियो त्यस्तै छ, मलाई यस्तो लागिरहेको छ म भर्खर आइरहेको छु।
ओके, अब यहाँ मुख्य तपाईँको नेपालीहरू 8 देखि 10 वर्षसम्म बसिदिनुको मुख्य कारण, मान्छेहरूसँग परिवारसँग तपाईँको एउटा के भन्छ नि सम्पर्क बिउनुको मुख्य कारण भनेको तपाईँले बुझिसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ।
सो त्यो भएको भएर पनि
विशेष
अनि कतिपयको म तपाईँलाई क्लियर गराउँछु। अनि कतिपयको के छ भनेपछि अलिकति घरको बुढीहरूले पनि समस्या नबुझिदिने, फेरि घरको जो फ्यामिली हुन्छ नि जसको लागि मान्छे यहाँ कमाउन आइरहेछ होइन, उसको बुढीहरूले पनि अलिकति नबुझिदिने हुन्छ। लाइक मलेसिया भनेपछि अलिकति नेगेटिभ थिङ्स, जबकि मान्छे ठिक छ, मान्छेले आफ्नो फ्यामिली परिवारको बारेमा पोजिटिभ थिङ्स लिएर यार दुनियाँमा यस्तो कुनै ठाउँ छैन कि कुनै चिज नपाओस् अथवा पाइँदैन भन्ने छैन, यो विश्वको मानव जाति बस्ने ठाउँ हो। त्यो भएको भएर जति टाइट गरे पनि everything is available every country. But के हो भनेपछि कतिपयको लागि के हुन्छ भनेपछि मलेसिया भनेपछि त्यो थिङ्स हुन्छ नि, त्यो सोचाइ कि ओ फल्ना मलेसियामा यस्तो उस्तो, त्यसले गर्ने बेला के हुन्छ यहाँ अलिकति बढी शङ्का अनि अलिकति त यस्तो उस्तो अलिकति सानोतिनो झगडा भइहाल्यो भने पनि गलत सोचमा लगिदिने।
अब एउटा कुरो के छ भने
एकछिन म तपाईँलाई क्लियर गराउँछु। त्यति भनिसकेपछि के हुन्छ भनेपछि यहाँ बसेको मान्छेलाई ओ my God मैले यति गर्दा पनि एउटा जो जुन परिवार फ्यामिलीको लागि म यहाँ आएको छु उसले म माथि यति ठुलो सोच राख्छ अथवा यति ठुलो शङ्का राख्छ भने त म किन नबिग्रिउँ भन्ने हिसाबले पनि धेरै मान्छेहरू, मैले अस्ति पनि एकजना दाइलाई भेटेँ, कति दिन भयो दाइ, कति वर्ष भयो दाइ तपाईँको मलेसिया भने उहाँले 15 वर्ष भन्नुभयो, कन्टिन्यू मलेसियामा बसेको 15 वर्ष, जो घरै जानु भएको छैन।
यो धेरै नेपालीहरू हुन्छ।
भनेपछि यस्तो अवस्थामा पनि मैले नेपालीहरूलाई भेटेको छु, त्यो भएको भएर त्यसले पनि अलिकति प्रभाव पार्छ।
अब अर्को कुरा के छ भने साथीहरू, अब अर्को कुरा के छ भने मलेसियामा आउने मान्छेहरूलाई प्रायः जसो नेपालमा आफ्नै परिवारहरूले पनि हेला गरे जस्तो गरिरहेको हुन्छ।
या
मलेसिया जाने मान्छे त नराम्रो हुन्छ, बिग्रेको हुन्छ, त्यहाँ जाने मान्छे त एकदमै त्यसलाई नराम्रो नजरले हेर्ने नेपाली त्यो सोसाइटी नै छ क्या।
खतमै हुन्छ।
त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि साँच्चै नेपालदेखि मलेसिया आउने मान्छेहरू खराब नै हुन्छ त?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, मान्छे कहिले पनि खराब हुँदैन होइन। ए सरी, समय देशहरू कहिले पनि खराब हुँदैन होइन।
उता हेर्नु
देश अब मलेसिया जाँदा बित्तिकै मलेसिया खराब छ भन्ने त्यो थिङ सोच्नु नै गलत हो। कुनै पनि देश कुनै पनि ठाउँ खराब हुँदैन, त्यहाँको खराब हुने भनेको हामी मानव नै हो।
हो,
म अथवा तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ, कसरी पेस गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अब मैले पनि मलेसिया नआउँदै म जति बेला नेपाल थिएँ कतिपयले यस्तो कुरा गर्थेँ, मलेसियामा त कोठामा बस्ने बेला बाहिर लेडिजको चप्पल राख्नुपर्छ अरे। That's wrong, यो गलत हो। यो अहिले म आएपछि साबितै भयो नि त, यो त गलत रहेछ।
एकदम त्यो त गलत नै हो, त्यो गलत
तर मान्छेहरूले के भन्छ भनेपछि एक्ज्याक्टली ठाउँ के हो त्यो बुझ्दैन, तर त्यसलाई बढाएर कुरा गरिदिन्छ कि।
एकदम।
सो त्यो भएको, तर देश खराब होइन, देश is very nice country भन्न चाहन्छु म। मलेसिया एकदम राम्रो कन्ट्री हो। बाँकी
अब तपाईँहरूले बुझिसक्नु भएको छ मलेसियामा जो तपाईँको चाहिँ केटीहरू छिर्छ भित्र बाहिर चप्पल राख्नुपर्छ भन्छ, त्यो पनि गलत हो, एकदम रङ। अरू कुरा मलेसियामा आएर मान्छेहरू बिग्रिन्छ भन्ने पनि गलत हो, किनभने बिग्रिने मान्छे नेपालमा पनि बिग्रिरहेको हुन्छ, जे कुरा यहाँ पाइरहेको छ त्यो नेपालमा पनि छ होइन, जे सबै ठाउँमा।
अमेरिका, अस्ट्रेलिया, अरब, तपाईँको कुवेत, साउदी, दुबई सबै कन्ट्री
भनेपछि यहाँनिर तपाईँको चाहिँ साँच्चै परिवारको दुःख बुझेर आएको मान्छे एउटा तपाईँको साँच्चै गर्नुपर्छ भन्ने सोच्ने मान्छेले चाहिँ बिग्रिँदैन, त्यसले चाहिँ जति वर्ष बस्यो भने पैसा कमाइरहेको हुन्छ।
उसको एउटा आफ्नो टार्गेट छ नि त, ड्रिम छ नि त, मलाई त्यो ठाउँमा पुग्नु छ भन्ने।
धेरै यहाँनिर नेपालदेखि आएर चाहिँ मलेसियामै काम गरेर नेपालमा ठुला घरहरू बनाएका पनि छन्, गाडी पनि किनेका सब तपाईँको त्यो घटनाहरू छन्। भनेपछि त्यो एउटा गलत नजर जो छ त्यसलाई हटाइदिनुहोस् भन्न पनि चाहन्छु म नेपालमा जो पनि यो भिडियो हेर्नुहुन्छ होइन।
एकदमै।
अर्को कुरा भनेको सर विशेष के हो भनेपछि होइन, कम्पनीहरूले चाहिँ यहाँनिर नेपालीहरूलाई के के सुविधाहरू दिन्छ भन्ने कुराहरूमा पनि धेरै प्रश्नहरू गरिराख्नु भएको छ। जस्तो के के फ्री छ त हुन्छ नि त, एडभाइस के गरिरहेको छ कम्पनीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ यहाँनिर?
कम्पनीहरूको सुविधा मेरो चाहिँ म आफ्नो कम्पनीको कुरा गरौँ भने मेरो चाहिँ छैन है, सिधा कुरा म तपाईँलाई भन्छु, म किनकि कन्ट्र्याक्ट कम्पनीमा हो। पैसा दिनलाई चाहिँ 1 देखि 2 दिन हुँदैन, जुन डेट हाम्रो एभ्री मन्थको फिक्स छ त्योदेखि जस्तो 7 तारिकको हाम्रो सेलेरी आउँछ, 8 हुँदैन, 7को नै आउँछ।
एकदम आउँदैन,
तर अन्य सुविधाहरू चाहिँ हाम्रो जुन कम्पनीले हामीलाई दिँदैन। तर अन्य अरू साथीहरूलाई, मेरो साथीहरू छ मेरो डिस्ट्रिक्टकै, मेरो गाउँकै साथीहरू, उनीहरूको भनाइअनुसार चाहिँ जो डाइरेक्ट कम्पनीहरूमा छ काम पनि हार्ड हुन्छ होइन।
एकदम
अब चाइनिज हो, चाइनाले काम गरेरै देशले विकास गरेको।
एकदम एकदम
तपाईँलाई हिजोको कुरा थाहा होला, महेन्द्र राजाको टाइममा हाम्रो नेपालले चाइनालाई नुन दिएको अरे, तर आज त्यो देश कहाँ पुग्यो भनेपछि हामीले यसरी पनि अवलोकन गर्न सक्छौँ कि कतिसम्मको उसले मिहिनेत गर्यो होला भनेपछि त्यही भाषी त्यही कल्चरका मान्छेहरू यहाँ बसोबास गर्दछन् भनेपछि उनीहरूको कामलाई उनीहरूले बढी मान्यता दिन्छ। ऊ मान्छे को हो, उसको जात के हो, उसको थर के हो, केही पनि केयर गर्दैन, उसले काम के गरिरहेछ भनेपछि उनीहरूको काम बढी हुन्छ। सो काम तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ डाइरेक्ट कम्पनीमा हुनुहुन्छ भने मैले साथीहरूबाट सुनेअनुसार कम्पनीहरूले तपाईँलाई समथिङ 3-4 महिना या 6 महिना या वर्षमा न्यु इयरको टाइममा तपाईँलाई भिजिटहरू गराउने होइन, अनि बोनसहरू दिने। बोनसमा अब कसैले 2 महिनाको सेलरी कुनै कम्पनीको त्यो सिस्टम नियमअनुसार भने कसैले 1 महिनाको सेलरी पे गर्ने, प्लस अनि भिजिटहरू होटलहरूमा लग्ने, यसो रमाइलो गराउने, ताकि मेरो वर्करहरूलाई त्यो फिल नहोस्, एक वर्षको जो थकाइ छ एक दिनमा म त्यसलाई अलिकति लाइक हुन्छ नि मान्छेलाई अलिकति त्यो फरक टाइपको अलिकति मोमेन्ट हुन्छ भन्ने टाइपले त्यस्तो गर्छन् भन्ने मैले सुनेको छु।
तपाईँले सुनिसक्नु भएको छ मलेसिया कम्पनीहरूले के के तपाईँलाई चाहिँ उपलब्ध गराउँछ। प्रायः जसो उहाँ कम्पनीमा धेरै कुराहरू छैन अरे, तर पनि धेरै जसो कम्पनीले के गइरहेको त रुम त दिइरहेको होला नि त।
रुम दिइरहेको
रुम फ्री छ, बिजुली बत्ती फ्री छ र पानी फ्री छ।
एकदम।
र अब गाडी चाहिँ कतिपय कम्पनीले दिइरहेको हुन्छ भने उहाँ कम्पनीले चाहिँ सायद दिएको छैन, होइन।
छैन, हाम्रो नजिकै कम्पनी नजिकै छ।
यस्तै हो साथीहरू मलेसियाको बारेमा होइन, अझै धेरै कुराहरू गर्दै पनि गरौँला होइन। त तपाईँले चाहिँ जुन यो समय दिनुभयो यसको लागि तपाईँलाई म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद हजुर।
र तपाईँसँग मेरो पहिलो यो तपाईँको अन्तर्वार्ता पनि हो सायद लाइफमा होइन, यो फर्स्ट मेरो तपाईँको युट्युब च्यानलमा उहाँसँग गरेको मेरो इन्टरभ्यू पनि हो।
एकदमै एकदम एकदम।
र तपाईँहरूले चाहिँ यस्ता भिडियोहरू अझै धेरै पाउनुहुनेछ। म मलेसियामा बस्ने धेरै नेपालीहरूसँग चाहिँ यसरी नै कुराकानीहरू गरेर चाहिँ भिडियोहरू लिएर आउने पनि छु होइन।
हात त छोडौँ।
खुसी लागेको छ साथीहरू, तपाईँहरूले चाहिँ कस्तो लाग्छ भिडियो, हाम्रो केसमा कमी कमजोरी पनि भएको छ होला पक्कै पनि, किनभने हामी दुईजना मात्रै छौँ, क्यामराम्यान पनि छैन, भनेपछि धेरै त्रुटिहरू भएको छ होला।
एकदम एकदम।
हामीलाई यसलाई सुधार्दै जाने पनि छौँ र यसका लागि तपाईँले चाहिँ हामीलाई साथ दिँदै जानु होला भन्दै अहिलेको लागि चाहिँ म बिदा पनि हुन चाहन्छु। र सर तपाईँ मेरो चाहिँ भ्युवर्सहरूको च्यानललाई के भनिदिन चाहनुहुन्छ?
त्यही त अब सर्वप्रथम त अहिलेसम्म जतिजनाले यो भिडियो सुनिदिनु भयो, भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब हाम्रो सुरज चन्द जो नेपालको पश्चिम जिल्लाबाट होइन, पश्चिमी भूमिबाट अलङ गर्नुहुन्छ, उहाँ पनि मलेसियामा धेरै वर्षदेखि बस्दै आउनु भएको छ र उहाँले सोसल मिडिया मार्फत धेरै राम्रा कामहरू पनि गर्नुभएको छ। पछिल्लो समयअनुसार उहाँले नेपालमा भएका घटनाहरूलाई पनि बोल्ने गरिरहनु भएको थियो, त्यो मैले पनि सुनेको कुरा। र आज उहाँले मलाई यो जो अवसर दिनुभयो, यो अमूल्य समयको बावजुद पनि उहाँले आफ्नो युट्युब च्यानलबाट मलाई यो सानो इन्टरभ्यूको लागि आह्वान गर्नुभयो र म पनि सजिलै उहाँसँग आएर यो इन्टरभ्यू राख्न पाउँदा I'm so happy भन्न चाहन्छु। र तपाईँ भ्युजहरूलाई अब के भन्न चाहनुहुन्छ भने तपाईँहरू बिना हामी सम्भव छैनौँ, राइट?
छैन, छैन,
सो त्यो भएको भएर जतिजनाले हेर्नुभयो सर्वप्रथम सबैजनालाई धन्यवाद भन्दै भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब म तपाईँहरूको माझबाट बिदा हुन्छु।
सब्सक्राइब, च्यानललाई सब्सक्राइब।
हस् त, नमस्ते, thank you so much.